हाय, हेलो, नमस्ते है। आज चाहिँ म आफ्नै कुरा लिएर आएको है। यो ज्योतिषको क्षेत्रमा काम गर्ने मान्छे म है। हुन त मैले आफ्नै तरिकाले ज्योतिषको क्षेत्र अलिकति प्रचार प्रसार पनि गरिरहेको छु र नेपालमा यो टेलिभिजनमा सबभन्दा पहिला प्रत्यक्ष फोन लिएर ज्योतिष हेराउने कार्यक्रम इमेज च्यानलबाट मैले सुरु गरेको, पछि अन्य टेलिभिजनहरूले कपी गरे है। अनि 2059 सालबाट म यो ज्योतिषको पत्रिका पनि निकाल्ने मान्छे म है। अहिले ठ्याक्कै पत्रिका चाहिँ यहाँ भेटिएन। अनि मैले कुरो गर्न खोजेको चाहिँ अहिले प्रायः ज्योतिषमा अलिकति बढी रुचि राख्नेहरूको सङ्ख्या बढिरहेछ है। अब युट्युबतिर, टिकटकतिर, गुगलतिर धेरै इन्फर्मेसन पाउँछ है। मैले पनि अलिकति केही पुस्तकहरू चाहिँ प्रकाशन गर्ने गरेको छु है। मेरो पहिलो ज्योतिषको पुस्तक भनेको यो सुगम ज्योतिष भन्ने, यो 2060 सालमा छापिएको। पहिला मेरो थोपडा यस्तो थियो है। अनि यो किताब चाहिँ अहिले मार्केटमा छैन, सिद्धिनै सक्यो है। 2060 सालमा छापेको, पछि रिप्रिन्ट गरिएन है। त्यसपछि अर्को यो चाहिँ, यो पनि मेरै ज्योतिषको किताब हो है। लगभग यो पनि मार्केटमा अहिले सिद्धिसक्यो। यो चाहिँ कहिले छापिएको भनेपछि 2072 सालमा छापिएको है। लगभग यो पनि सक्यो है, 2072 सालको माघमा छापिएको। अनि अहिले एउटा मेरो किताब आएको छ है, मैले त्यसकै प्रचार गर्न खोजेको, यो भाग्यचक्र भन्ने। यो चाहिँ हामीले काठमाडौँ उपत्यकाको माइती घरमा रहेको रत्न पुस्तक पसललाई चाहिँ सबै दिएका छौँ। तपाईँ व्यक्तिगत रूपमा पढ्न चाहनुहुन्छ भने पनि त्यहाँ गएर किन्नुहोस्, नभए उनीहरूको वेबसाइटबाट अनलाइन पनि तपाईँले मगाउन सक्नुहुन्छ। तपाईँ पुस्तक व्यवसायी नै हुनुहुन्छ र मैले त्यहीँबाट लगेर बेच्छु भन्नुहुन्छ भने पनि त्यहीँ गएर लिनुहोस् है। एउटा मैले जानकारी गराएको। अर्को मेरो यो हस्तरेखाको अर्को चाहिँ भेटिएन है। यो चाहिँ तपाईँले पाउनुहुन्छ माइती घर त्यो रत्न पुस्तक पसलमा। यो चाहिँ विद्यार्थी पुस्तक भण्डार प्रकाशक तथा वितरक भट्टाहिटीले छापेको। विद्यार्थी पुस्तक पसल चाहिँ प्रायः यो स्कुल कलेजका बुकहरूको लागि प्रख्यात हो है। उसले छापेको हो यो चाहिँ, यो पनि मेरै हो, मैले गरेको हो। अनि यो चाहिँ पहिलो चाहिँ अलि अगाडि नै छापेको थियो है, त्यो सकेर दोस्रो रिप्रिन्ट हो। दोस्रो 2074 साल भनेर लेखेको छ यहाँ। प्राइसको मूल्य लगभग यसलाई चाहिँ हामीले यसमा चाहिँ 300 लेखेको छ। अनि यो चाहिँ 350 को छ है। यो चाहिँ यसो लगेर पढ्नुहोस् है, पढ्ने बानी गर्नुहुन्छ भने मैले यो जानकारी गराएको है त। नमस्कार।